गाइज, मैले भर्खर हेरेर आएको, 10,000 आइसक्यो गाइज, मैले भर्खर हेरेर आएको।
अनि मेरोमा चाहिँ भनिरहेको छ, अघि मैले एकचोटि जितेको चाहिँ। यो भोटेनी त लेँडे त लेँडै रहेछ गाइज, कुरै सुन्दैन।
खानुपर्ने मेरो गाइज यहाँ रोक।
भोटेनी गाइज, अघि के भनेको रे?
यी
ब्रेकअप गर्ने कि के भनेर?
माथि गाइज, यहाँ माथि आयो।
त्यही भने गाइज, कुरै सुन्दैन, के विधि लेँडे हो।
रोग।
सोझी छ बिचरा भोटेनी, यत्र सोझी छ, कुरै सुनिरहेको छैन, मलाई रिस उठ्न थालिसक्यो भोटेनी। अब चाहिँ कुरा सुन।
ए, पैसा गरेर रिस उठेको।
कति पढेको तिमी? पढेको छैन हो मान्छे त, अनपढै जस्तो लाग्यो मलाई त। मेरो कुरा पनि सुन न भनेको मात्रै हो क्या।
ल ल ल ल ल ल।
तिम्रो पनिसमेन्ट सबै गरिदिँदा मैले होइन, भयो नि त होइन? अब तिजको कम्बो सेट त म त किन्न त जाँदैन होला।
ल।
तिजको कम्बो सेट पनि तिमी पसलमा छौ कति खर्च।
अनलाइन हो, अनलाइन म पठाउँछु अनि अनलाइन बुक गरेर पुरै यहाँ मेरो घरमा डेलिभरी हुन्छ टक्क लाएर।
ओइ लेडे भोटेनी,
ए मिस तामाग, मिस तामाग, रिटी भाइ सुन, म भन्छु, म यस्तो बस्छु, सुन यहाँनिर, सुन न, सुन न, सुन न, म यहाँनिर
भोटेनी एकछिन मेरो कुरा सुन न। यो केटी त गाइस के हो यार, छ्या,
सुन, यसरी बस्छु म। ए रिठे भाइ, मिस्टर तामाग, कम्बो सेट पठा, कम्बो सेट।
कुरै सुन्दैन।
म अनलाइन
एकछिन छोडिदिउँ ल, कस्तो कुरा सक्यो। अब चाहिँ मलाई रिस उठ्न थालेछ क्या भोटेनी, साँच्ची भनेको
म अनलाइनको पठाउँछु।
कुरै सुन्दैन। यस्तो हो क्या भोटेनी।
ल ल ल ल ल ल।
अब मेरो पनि कुरा सुन न, मेरो पनि कुरा सुन।
ल, हजुर हजुर।
ए तिमीलाई लाग्यो होला, तिमीहरू जस्तो होला क्या, त्यो जहिले त्यो दिन रात पनिसमेन्ट म्याच खेल्नेहरू होला। तिमी खेल्न मन छ नखेल, अर्को म्याच मलाई मतलब छैन। मेरो कुरा चाहिँ सुन न मात्रै भनेको ए, मेरो कुरा सुन न ल।
ल ल ल ल ल ल ल।
Is it too much to ask? त्यति त भन्न पाएँ होला, मेरो कुरा सुन भनेर। त्यसको तिजको कम्बो सेट पनि म किन्नेवाला जान छैन, म जानेवाला छैन। तिमीलाई जे जे मन पर्यो अर्डर गर, के के किन्यो अर्डर गर, बिल कति भयो पठाइदियो, पे गरिदिउँला, त्यो नि क्युआरमा हालिदिउँला। तिमीलाई जे जे मन पर्यो त्यही त्यही किन ल। त्यो म आफ्नै घरको मान्छेहरूलाई त सपिङ गर्न जान भ्याउँदैन गाइस कामले, तेरो लागि सपिङ गर्दै बस्छु म। ओके, एउटा त्यो कुरा। अनि अघि मैले जितेको मेरो भ्युवर्सलाई भनेको के गर्ने हो अरे गाइस? भोटेनीले के गर्ने हो अरे? भोटेनीले के गर्ने अरे? अघि त्यो रुन्चेसँग ब्रेकअप गर्ने हो अरे, आइरन न ब्रेकअप गर्ने हो त्यही हो अरे। अब म त गाइस रमाइलोको लागि खेलेको हो, त्यो रमाइलो त्यही हो, ब्रेकअप गर्ने हो अरे। I don't know, तिमीहरू दुईजनाको लभ पऱ्यो हो र यहाँ ब्रेक।
सुन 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 मिस्ता, म तिमीलाई भन्छु ल, हामीले पहिला नै डिल गरेर खेलेको हो। सुन नि तिमीले एउटा कुरा ल, तिमीले पछि चेन्ज गर्न पाउँदैन। तिमीले के पहिला गेम सुरु नहुँदै तिमीले भन्न पर्यो तिमीले यो है पनिसमेन्ट। अब गेम सकिसक्यो, खेली भइसक्यो, पैसा दिइसक्यो, अनि पछि भन्ने हुन्छ त? त्यस्तो हुँदैन नि त। Game is game.
मेरोवाला पनिसमेन्ट चाहिँ खोइ रे क्या?
अनि खोइ यहाँ माथि जोइन हुन्छु म गर्छु अनि गाली स्पिड च्यालेन्जसम्म गर्छु गाली।
5 मिनट भनेर छ गाली,
कुनै पनि पनिसमेन्ट गेमभरि गर्दैन कि स्पिड च्यालेन्जसम्म गर्छ जुनै पनि पनिसमेन्ट।
स्टिल गाली गरिदिउँ त्यही भनेको guys. It's okay, it's not a big thing guys. 5-10 हजारको कुरा हो guys, I don't worry about that.
गाली गर्छु म, रोक यहाँ।
मैले भनेको चाहिँ जस्ट
गाइज, राजीवलाई लाइभ आउनु भन्नु, गाली गर्छु म। ए राजीव मेरो भाइ, ए राजीव मेरो भाइ रिठे, तेरो बुढीलाई भोक लाग्यो क्यारे।
छोडिदे छोडिदे छोडिदे, ओइ त्यो फुच्चेलाई बेकारको फुटेज के दिनु, छोडिदे। ओके तामानी, त्यो मैले एकचोटि जितेको तँलाई माफ। खासमा मलाई मेरोमा मान्छेहरूले उल्टो भनेर रहेछ, मलाई नबुझाएर रहेछ। मेरो कमेन्ट सेक्सनमा चाहिँ सबैजनाले ब्रेकअप गर भनेर रहेछ, मैले चाहिँ गाली दिएँ भनेर भनेर रहेछ। Guys it's okay, it's okay, not a problem guys, छोडिदिनु त्यो कुरा। ए के वान मोर म्याच नि गाइज, यो भोटेनी कस्तो लेडी छ, कुरै सुन्दैन।
भोलि लास्ट
बरु योभन्दा तामाङले ठिक छ गाइज, तामाङले एटलिस्ट कुरा त सुन्छ। दुई योसँग कुरै भएको छैन गाइज, ऊ मात्रै बोलिरहेछ, बोल्ने कुरै सुन्दैन।
लास्ट भनेपछि लास्ट नै हुन्छ। म भेजा खानु नगर, लास्ट भनेपछि लास्ट हो। ल ल ल ल, it's okay.
त्यही सक्यो त।
ल तिमीलाई भने पनिसमेन्ट भन त, ल तिमीले के भन्नु, ल लास्ट, ल तिमी खेल्ने, तिमीले ढिपिने।
मेरोबाट त पनिसमेन्टै छैन भोटेनी, मलाई तिमीसँग कुरै गर्न छ, तिमी कुरै सुन्दैन। मेरो दिमाग तातेको 10,000 रुपियाँ त गाइज एक हप्तामा कफी खाएर सकिन्छ हो किन भन्नु? It's not a big thing no guys. यसले कुरै सुन्दैन, कुरा सुनि नसुनि पालै पिलो पालै पिलो।
ल भन, ल ल भन भन।
ल तिमीले जे पनिसमेन्ट भन्यो भने सेम टु you मात्रै हो क्या तिमीलाई पनिसमेन्ट। It's okay, गाह्रो पनिसमेन्ट चाहिँ नराख, अनि सजिलो सजिलो पनिसमेन्ट राख। के गाइज ब्रेकअप नभन्नु क्या, उसले भनेको अघि नै ढिल भइसक्यो अरे, हुँदैन रे, उसँग लभै पराएर रहेछ त छोडिदिनु त बिचरा। त्यो पनिसमेन्टमा पनि कसले ब्रेकअप गर्छ भनेको। मिस्टर कान्छोलाई चाहिँ भोटेनी मनपर्छ क्या, उसँग त्यो रुन्चेसँग ब्रेकअप गऱ्यो भने तपाईँसँग आउँछ भनेर छोडिदिनु त्यो गाली पनि माफ, उसलाई पनिसमेन्टै माफ। गाई छोडिदिनु क्या, छोडिदिनु, कस्तो हो र कति हो र। ल तिमीले जे भने पनिसमेन्ट त्यही हो ल।
गाई पनिसमेन्ट भन्नु त के दिने गाई भन्नु त?
जस भोटेनी कुरा चाहिँ सुन्न क्या, तामाङले कुरा सुन्छ यार, एटलिस्ट तामाङले पनि रिस उठ्दैछ नि, रिस उठ्दैछ के गर्नु, एटलिस्ट कुरा त सुन्छ त्यसले।
मैले सुनेको छैन ल, मेरो यहाँ यो मेरो ल मेरो अब तिमीले 10,000 दियो, मेरो यहाँ 30,000 काटै भएको थियो, अब भयो त।
पेतर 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 गरेछ गरेछ। त्यसो त्यो रियल मोती होला नि होइन त्यो?
छ्या, मेरो रियल मोती थियो यार।
गाली गाली मोस्ट सेन्ड कमेन्ट नै गाली छ। गाली चाहिँ के दिने गाइस? गाली चाहिँ के दिने?
गाइज भन्नु त, के पनिसमेन्ट गाइज भन्नु त। ल, साडी लगाएर डान्स गर्ने तिजको गीतमा।
एउटै मात्रै पनिसमेन्ट हुँदैन। अनि साडी लगाएर डान्स गर्नको लागि, मिस्टर तामाङलाई साडी लगाएर डान्स गराउनको लागि तिम्रोमा स्कोर 200 मिलियनै आयो भने ल ठिक ठिक दुनियाँमा रेकर्डै राख्यो भने गर्नेवाला छैन त्यो चाहिँ। ओके, एउटा पनिसमेन्ट थियो, अर्को बाँकीको दुइटा
माछा।
त्यो भनेको के हो?
ठुलो माछा हान्ने एउटा।
What is माछा?
ठुलो माछा क्या यत्रो माछा?
माछा खाने?
घरले माछा हान्ने।
What the fuck is माछा गाइस? गिफ्ट भनेको?
अँ, गिफ्ट।
एकछिन गिफ्ट ग्यालेरीमा हेर्छु कुन चाहिँ माछा भनेको।
ठुलो माछा 6,000को।
ल ए त्यो यस्तो माछा आउँछ नि बिल्डिङमा यसो गरेर नाच्ने।
अँ, यस्तो दुलोभित्र पसेको।
Okay okay okay,
अनि तेस्रो पनिसमेन्ट भनेको एक्सलाई फोन गर्ने।
एक्सलाई फोन गर्ने is also a good idea. Okay हुन्छ।
ल, एक्सलाई फोन गर्ने। ल, फोन गरेर भन्नु पर्ने कि यस्तो भन्नु म सुन।
अनि गाइस मैले चाहिँ के हो सेम हो न?
हाँ, त्यसो भनिसकेँ त।
ओके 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 ओके, तिम्रो पनि सेम, तर तिमीले एक्सलाई चाहिँ फोन गर्नु पर्दैन गाइस। उसको रिलेसन्सहरूको बारेमा हामी सबैजनालाई थाहा नै छ टिकटकमा होइन।
अँ
अब उसले उसको कहाँ एक्स हस्बेन्डलाई फोन गर्छ, त्यस्तो मिल्दैन गाइस। त्यो भएर त्यो वाला पनिसमेन्ट क्यान्सल। तिमीले तिम्रो एक्स हस्बेन्डलाई फोन गर्नु पर्दैन, एक्स बुढालाई फोन गर्नु पर्दैन।
अँ
तिम्रो त्यसको सट्टामा मेरो डिपी लगाएर
अँ
15 दिन।
पनिसमेन्ट के 1 घन्टा हुन्छ? ए, 1 घन्टा 24 घन्टा पनिसमेन्ट। एक 15 दिन चाहिँ बिग म्याच पनि लाउँदैन मान्छे, 15 दिन त डिपी त। ल, it's okay. ल, म छु, म एक्सेप्ट गरेँ। ल, म एक्सेप्ट गरेँ। ल, हुन्छ। ल, म एक्सेप्ट गरेँ। ल, त्यो पनिसमेन्ट म ल एक्सेप्ट गरेँ म त्यो पनिसमेन्ट पनि।
पैसा त कसले माग्छ, छोडिदिनु त्यो मैले छोड्ने मान्छेलाई।
ल भन, म त्यो पनि मैले एक्सेप्ट गरेँ। ल, हुन्छ।
कुन कुन अरे पनिसमेन्ट?
साडी लगाएर डान्स गर्ने, माछा हान्ने, एक्सलाई कल गर्ने। मेरो के अरे एक्सको कल के क्यान्सल गरेर म एक्सको कल के चेन्ज गरेर मलाई के भन्छ अरे, के गर्ने अरे, एक्सको के कल गरेर चेन्ज गरेर के गर्ने ए डिपी।
पर्दैन, त्यो चाहिँ पर्दैन, त्यो पर्दैन, त्यो पर्दैन। डिपी लाउने 15 दिन।
ल ल ल, म एक्सेप्ट।
फोटो म पठाउँछु होइन, तिमीलाई एउटै मात्र पनिसमेन्ट। मलाई त्यो गिफ्ट पनि पठाउनु पर्दैन, अनि साइड ल्याएर पनि नाच्नु पर्दैन, एउटै मात्र पनिसमेन्ट, 15 दिन डिपी मेरो फोटो म पठाउँछु।
त्यस्तो वानली वान त्यस्तो हुँदैन त्यस्तो त।
अघि पनि थियो भन्दा अगाडिको गेममा त त्यो गरेँ भने एउटा मात्र पनिसमेन्ट थियो भने
न त के मैले पनि वान वान दिनु पऱ्यो, मैले पनि वान वान दिन्छु नि त। ल,
के
मैले ल 10K को गिफ्ट हान्नु ल।
ल
कसम खानु ल।
ओए कसम चाहिँ किन यस्तो झारपात कुरामा कसम कसले खान्छ? मैले गाइस कसम खाएँ भने जस्ट नो that कि that's a real real.
guys Guys 15 धेरै भयो क्या गाइज, 15 डिपी लाएर के हुन्छ गाइज, 15 धेरै भयो कि गाइज, धेरै भयो गाइज। डिपी 15 दिन यार धेरै भयो गाइज यार। तर 30,000 गिफ्ट गर्नुपर्छ मिनिमम, 30,000 गिफ्ट एउटा लाइनको हुनुपर्छ गिफ्ट त। 15 दिन लाउने भए त 15 दिन नढोक्या डक्कमा 2 हप्ता।
ए आमा, योसँग काम, योसँग म्याच गर्न कामै छैन गाइस, के के भन्छ भन्छ चाहिँ।
ल एक हप्ता, ल एक हप्ता हुन्छ, एक हप्ता, एक हप्ता पनि हुन्न।
अघि तिमीलाई मैले तिम्रो पनिसमेन्ट पनि माफ गरिदियो है, एउटा पनिसमेन्ट तिमीले तिनवटै पनिसमेन्ट भने मैले तिनवटै गरेँ। अब आएर अनि जे पनि तिम्रै मर्जीले खेल्यो भने त म त के त्यत्रो त मैले मेरो गर्लफ्रेन्डको त सुन्दैन थियो।
गर्लफ्रेन्ड कहाँ तिम्रो? गाइज बिस्तारै।